गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीले अशोक दर्जीलाई के दियो भन्नेहरूलाई अशोक दर्जीले नै जवाब दिएका छन्। सुनेर सबै दर्शक भावुक बनेका छन्। ऋषि धमलाको अन्तर्वार्ताको क्रममा अशोक दर्जीले आफू र आफ्नो परिवारका लागि टङ्क बुढाथोकीले धेरै कुरा गरेको बताएका छन्। ऋषि धमलासँग कुराकानी गर्ने क्रममा टङ्क बुढाथोकीले तँलाई के दिए त भन्ने प्रश्न गर्नेहरूलाई जवाब फर्काउँदै उनले यस्तो बताएका हुन्। अशोक दर्जीले भावुक हुँदै भन्छन्, टङ्क बुढाथोकीले तँलाई के दिए त? म भन्छु, उहाँले मलाई कर्मको बाटो देखाउनु भयो, माया दिनुभयो। मेरो परिवार झुपडीमा बस्थ्यो, उहाँले त्यसलाई राजमहल जस्तो घरमा रूपान्तरण गरिदिनु भयो। आज म अशोक दर्जी बनेको छु भने मेरा आमा बुवा र भाइ बहिनीहरू राम्रो जीवन बाँच्न पाएका छन्। यो सबै टङ्क दाईको आशीर्वाद र सहयोगले सम्भव भएको हो। दर्शकवृन्द, टङ्क बुढाथोकी र अशोक दर्जी बीचको सम्बन्ध तपाईँलाई कस्तो लागिरहेको छ? अशोक दर्जीलाई आज यो स्थानसम्म पुर्याउनुमा टङ्क बुढाथोकीको कतिको हात रहेको छ? तपाईँलाई मूल्याङ्कन गर्नुपर्दा अशोक दर्जीलाई टङ्क बुढाथोकीले यहाँसम्म पुर्याउनुमा कति धेरै दुःख सङ्घर्ष र विवादित बने होलान्। एउटा सानो कला प्रतिभालाई आज यहाँसम्म पुर्याएर चलचित्र क्षेत्रमै प्रवेश बनाएर आज फिल्मको हिरोसम्म बनाउन सम्भव बनाएका छन् टङ्क बुढाथोकीले। यही कार्तिक 21 तारिकबाट अशोक दर्जी अभिनीत चलचित्र धन बिनाको मन प्रदर्शन हुँदैछ। तपाईँ नजिकको हलमा गएर यो चलचित्र हेरेर अशोक दर्जीलाई हौसला दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।